नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा लघुवित्तका लगानीकर्ताहरूले चाहिँ एकदमै सचेत रहनुपर्ने अवस्था छ है। अब के कति कारणले लघुवित्तका अर्थात् माइक्रो फाइनेन्स सेक्टर कम्पनीहरूले चाहिँ सचेत रहनुपर्ने छ भन्ने सम्बन्धमा आजको भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब साधारण सभा चाहिँ गरेका अधिकांश लघुवित्त कम्पनीहरूले चाहिँ मर्जरको एजेन्डा चाहिँ पारित गराएका छन्। मर्जरको एजेन्डा पारित गराएका लघुवित्त कम्पनीहरू जुनसुकै बेलामा पनि मर्जरमा जान सक्ने हुँदा लघुवित्त कम्पनीहरूमा चाहिँ लगानी गर्दाखेरि एकदमै सचेत हुनुपर्ने आवश्यकता छ। अब तपाईँ लघुवित्तमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले एकदमै सचेत हुनुपर्ने अवस्था छ। अब किनकि चाहिँ कम चुक्ता पुँजी भएका र चाहिँ मार्केट प्राइस एकदमै महँगो भएका सेयरमा तपाईँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँ एकदम सचेत रहनुहोला है। किनकि साधारण सभा गरेका अधिकांश कम्पनीहरूले चाहिँ जो मर्जरको एजेन्डा पारित गरेका छन्, यी कम्पनीहरू के हुन्छ भने जुनसुकै बेला पनि मर्जरमा जान सक्छन् है। अब विशेष गरी कुनै पनि संस्थासँग मर्जर नै नगरेका लघुवित्त अर्थात् माइक्रो फाइनेन्स कम्पनीहरूलाई चाहिँ राष्ट्र बैङ्कले कुनै एक संस्थालाई लिएर मर्जरमा जान अनुरोध गरिरहेको छ हैन। यस्तो अवस्थामा तपाईँले चर्को मूल्य तिरेर हैन कम चुक्ता पुँजी भएका लघुवित्त कम्पनीहरूलाई तपाईँले लगानी गर्दै हुनुहुन्छ अर्थात् गरिसक्नु भएको छ भने तपाईँको लगानी चाहिँ भोलि मूल्य कम भएको चुक्ता पुँजी धेरै भएको कम्पनीसँग मर्जरमा गइदियो, महँगो लगानी चाहिँ डुब्न सक्छ हैन। चर्को मूल्य हालिसके पछाडि हैन अब तपाईँ चाहिँ मार्कामा पर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ एकदमै चुक्ता पुँजी एकदमै थोरै भएको हैन, बजार मूल्य एकदमै धेरै भएका लघुवित्तमा लगानी गर्दाखेरि तपाईँले हरेक वित्तीय इन्डिकेटरहरू हेरेर लगानी चाहिँ गर्नु होला हैन। अब भोलि चाहिँ अब मर्जरमा गइदियो भने तपाईँको लगानी चाहिँ भोलि मार्कामा पर्न सक्छ हैन। अगाडिको भिडियो मैले जो मर्जरको एजेन्डा पारित गरिसकेका लघुवित्त कम्पनीहरू भनेर मैले योभन्दा अगाडि एउटा भिडियो पनि बनाएको थिएँ, त्यो भिडियो पनि मजाले हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा मैले चाहिँ मर्जरको एजेन्डा चाहिँ विशेष प्रस्तावमा राखेका लघुवित्त कम्पनीहरू कुन कुन हुन् यसको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु है। मर्जरको एजेन्डा चाहिँ विशेष प्रस्तावमा राखेका लघुवित्त कम्पनीहरूको पहिलो नम्बर कम्पनी छ एनयुबिएल अर्थात् निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यसको अहिलेको बजार मूल्य हेर्ने हो भने 697 रुपियाँ। अब यसको भोल्युम हिजो मात्रै हेर्ने हो भने जो 4.03% चाहिँ वृद्धि भएको छ। अब यसको अहिलेको चाहिँ पेड अप क्यापिटल हेर्ने हो भने 2 अर्ब 61 करोड 20 लाख 79 हजार 750 चाहिँ अहिलेको चाहिँ यसको चाहिँ पेड अप क्यापिटल छ है। अब यसको 52 हप्ताको हाई र लो कुरा हेर्ने भने 52 हप्ताको हाई भनेको चाहिँ 881 थियो, लो भनेको चाहिँ 590। अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार पनि इपिएस हेर्ने हो भने जो -3 रुपियाँ छ है, यसको इपिएसै ऋणात्मक छ हैन। अब पी हेर्ने हो भने जो 27.78 र price to book value ratio हेर्ने हो भने जो 3 गुणा छ। रिटर्न इक्विटी चाहिँ 13.08%, बुक भ्यालु चाहिँ 197 रुपियाँ 64 पैसा चाहिँ यसको चाहिँ बुक भ्यालु रहेको छ है। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने यो कम्पनी अहिले चाहिँ न्युट्रलमा छ, न यो बेरिस छ न यो बुलिस ट्रेन्डमा छ है। अब त्यसै गरेर अर्को कम्पनी छ मर्जरको एजेन्डा चाहिँ विशेष प्रस्तावमा राखेको लघुवित्त कम्पनीमा चाहिँ सिबिबिएल है, छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको अहिलेको बजार मूल्य हेर्ने भने 865 रुपियाँ। अब भोल्युम हेर्ने भने जो 2.49% चाहिँ भोल्युम वृद्धि भएको छ हिजोको मार्केट प्राइस अनुसार हेर्ने हो भने। अब यसको अहिलेको चाहिँ पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ 3 अर्ब 21 करोड 53 लाख 45 हजार 868 छ हैन। 52 हप्ताको हाई हेर्ने हो भने 52 हप्ताको हाई चाहिँ 1110, लो भनेको 809 सम्म पनि झरेको कम्पनी हो। अब यसको इपिएस चाहिँ ठिक छ है, योभन्दा अगाडिको एनयुबिएल भन्दा यसको इपिएस चाहिँ राम्रो छ। अब सिबिबिएल एकदमै राम्रो हैन, एसकेबिबिएल र सिबिबिएल भनेको एकदमै राम्रो कम्पनी हो है यिनीहरू। अब यसको जो फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने 31.91 पैसा चाहिँ यसको चाहिँ जो यसको इपिएस हैन। पी हेर्ने हो भने 26.68, price to book value ratio हेर्ने हो भने 3.55, त्यसै गरी रिटर्न इक्विटी हेर्ने हो भने 14.11% चाहिँ यसको रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 237 रुपियाँ 96 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ हैन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी अहिले चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ है, न बियरिस सेन्टिमेन्ट छ न बुलिस सेन्टिमेन्ट छ, यो कम्पनी अहिले चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ है। अब त्यसै गरेर मर्जरको एजेन्डा विशेष प्रस्तावमा राखेको लघुवित्त कम्पनीमा चाहिँ तेस्रो नम्बरको कम्पनी छ डिप्रोस लघुवित्त वित्तीय संस्था लिमिटेड अर्थात् डिडिबिएल। अब यो पनि माइक्रो फाइनेन्स सेक्टर कम्पनी हो। यसको बजार मूल्य अहिले हेर्ने भने 813 रुपियाँ यसको बजार मूल्य छ हैन। अब हिजोको मार्केट अनुसारको भोल्युम हेर्ने भने जो 4.36% चाहिँ भोल्युम पनि वृद्धि भएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ अब 1 अर्ब 86 करोड 82 लाख 85 हजार 700 चाहिँ यसको चाहिँ अहिलेको चाहिँ पेड अप क्यापिटल छ हैन। अब 52 हप्ताको हाई भनेको यसको चाहिँ हाई चाहिँ 1064 थियो भने लो चाहिँ 675। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने भने 15 रुपियाँ 94 पैसा चाहिँ यसको इपिएस छ हैन। अब पी रेसियो यसको चाहिँ 25.93, प्राइस टु बुक भ्यालु हेर्ने हो भने 3.92 गुणा चाहिँ महँगो छ। रिटर्न इक्विटी हेर्ने हो भने जो 16.04%। यसको बुक भ्यालु हेर्ने हो भने 198 रुपैयाँ 74 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब स्टक सेन्टिमेन्ट हेर्ने कम्पनी पनि न्युट्रल सेन्टिमेन्टमा छ अहिले है। अब सेयर संरचना प्रमोटरमा 51% र पब्लिकसँग चाहिँ जो 49% छ। अब त्यसै गरेर मर्जरको एजेण्डा विशेष प्रस्तावमा राखेको लघुवित्तको चौथो नम्बरको कम्पनी छ केएमसिडिबी अर्थात् Kalika micro credit development bank limited है। अब यसको मार्केट प्राइस हेर्ने हो भने 1200 रुपियाँ यसको मार्केट प्राइस छ होइन। हिजो मात्र यसको भोल्युम हेर्ने हो भने जो 7.62%ले भोल्युम पनि वृद्धि भएको छ। अब यसको पेड अप क्यापिटल अहिले हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ अब 40,76,92,303 चाहिँ यसको चाहिँ पेड अप क्यापिटल हो। यस्ता यस्ता कम्पनीमा हो है। अब योभन्दा अगाडिको कम्पनीमा चाहिँ यिनीहरूको पेड अप क्यापिटल त ठुलो थियो, एनयुबिएल अर्थात् सिसिबिएल होइन, त्यसै गरेर डिडिबिएल, यिनीहरूको त अहिले मार्केट के अरे पेड अप क्यापिटल त धेरै ठुलो थियो होइन। अब यो कम्पनीको चाहिँ पेड अप क्यापिटल एकदमै सानो, जम्मा 40,76,92,303 मात्र यसको चाहिँ पेड अप क्यापिटल छ। मार्केट प्राइस हेर्ने भने 1200 छ यसको मार्केट प्राइस होइन। यस्ता यस्ता कम्पनीहरू एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। अब यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको 18 रुपैयाँ 27 पैसा चाहिँ इपिएस छ। अब पी चाहिँ 60.90, त्यसो गरेर प्राइस टु बुक भ्यालु हेर्ने हो भने 6.90 गुणा चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 12.15% र बुक भ्यालु हेर्ने हो भने 161 रुपियाँ 54 पैसा चाहिँ यसको चाहिँ बुक भ्यालु रहेको छ है। स्टक सेन्टिमेन्ट हेर्ने यो कम्पनी चाहिँ हप्ता वाइज हेर्ने हो भने कम्पनी चाहिँ बुलिस सेन्टिमेन्टमा चलिरहेको छ हप्ता वाइज है। अब सेयर संरचना हेर्ने हो भने प्रमोटरसँग 64.52% सेयर संरचना छ होइन। अब पब्लिकसँग हेर्ने हो भने जो 35.48% चाहिँ पब्लिकसँग यसको चाहिँ सेयर छ है। अब त्यसै गरेर मर्जरको एजेण्डा विशेष प्रस्तावमा राखेको लघुवित्तमा चाहिँ पाँचौँ नम्बरको कम्पनी छ एमएलबिबिएल अर्थात् मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड होइन। अब यसको मार्केट प्राइस अहिले हेर्ने हो भने मार्केट प्राइस चाहिँ 1819 रुपियाँ चाहिँ यसको अहिले मार्केट प्राइस छ होइन। हिजो मात्र यसको भोल्युम हेर्ने भने जो 2.89%ले चाहिँ भोल्युम पनि वृद्धि भएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ अब जम्मा 22,39,33,143 चाहिँ यसको चाहिँ अहिले चाहिँ पेड अप क्यापिटल छ होइन, जम्मा 22 करोड मात्रै छ। अब यसको मार्केट प्राइस हेर्ने भने मार्केट प्राइस 1819 छ होइन। अब यस्तो चाहिँ के हुन्छ भने मार्केट प्राइस धेरै भएको, चुक्ता पुँजी थोरै भयो कम्पनीलाई चाहिँ मार्केट प्राइस थोरै र चुक्ता पुँजी धेरै भयो कम्पनीले एक्वायर गर्दा, अर्थात् उसले चाहिँ मर्जरमा जो जानु पर्दाखेरि चाहिँ अब यत्रो महँगो तिरेर अब 1800 तिरेर लगभग 1000 1200 600-700 को लघुवित्तसँग मर्जरमा गयो भने त्यो मान्छे त एकदमै मार्कामा पर्छ होइन। त्यही भएर यस्ता कम्पनीहरूमा एकदमै ध्यान दिनुपर्ने हुन्छ है। अब यसको 52 हप्ताको हाई हेर्ने भने 1960, लो चाहिँ 770 छ। अब यसको इपिएस अहिले हेर्ने भने इपिएस चाहिँ 20 रुपियाँ 63 पैसा चाहिँ यसको इपिएस छ। पी चाहिँ 78.85, प्राइस टु बुक भ्यालु हेर्ने भने 11.35, रिटर्न इक्विटी हेर्ने भने जो 15.21%, बुक भ्यालु चाहिँ 155 रुपियाँ 79 पैसा चाहिँ बुक भ्यालु छ होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी स्ट्रङ बुलिसमा छ है, यो चाहिँ एकदमै बुलिस सेन्टिमेन्ट छ यो कम्पनी चाहिँ। अब यसको सेयर संरचना हेर्ने भने प्रमोटरसँग 60 र पब्लिकसँग चाहिँ 40% छ है। अब त्यसै गरेर अर्को कम्पनी छ एलएलबिएस अर्थात् लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड। अब यसको मार्केट प्राइस हेर्ने भने 1198 रुपियाँ, हिजो मात्र यसको भोल्युम हेर्ने भने यो 6.96%ले चाहिँ भोल्युम वृद्धि भएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने भने पेड अप क्यापिटल एकदमै कम छ है, जम्मा 44,16,62,100 चाहिँ यसको चाहिँ अहिलेको पेड अप क्यापिटल छ होइन। अब यसको 52 हप्ताको हाई हेर्ने भने 52 हप्ताको हाई भनेको 1414 र लो चाहिँ 734सम्म पनि झरेको कम्पनी हो। यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने भने 15 रुपियाँ 41 पैसा चाहिँ यसको इपिएस छ। पी रेसियो चाहिँ 81.15, price to book value ratio हेर्ने भने जो 6.64 र रिटर्न इक्विटी हेर्ने हो भने जो 7.97% चाहिँ रिटर्न इक्विटी छ। अब यसको बुक भ्यालु हेर्ने भने 168 रुपियाँ 70 पैसा चाहिँ यसको चाहिँ बुक भ्यालु छ होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनी चाहिँ जो हप्ता वाइज हेर्ने भने कम्पनी चाहिँ एकदम बुलिस सेन्टिमेन्टमा छ। अब सेयर संरचना 70% प्रमोटर र पब्लिकसँग चाहिँ 30% छ। अब यसको पनि पेड अप क्यापिटल सानै छ है यो अन्य कम्पनीहरूभन्दा। अब त्यसै गरेर मर्जरको एजेण्डा चाहिँ विशेष प्रस्तावमा राखेको लघुवित्तमा चाहिँ सातौँ नम्बरको कम्पनी छ आरएसडिसी होइन, आरएसडिसी लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको मार्केट प्राइस हेर्ने भने 709 रुपियाँ चाहिँ मार्केट प्राइस छ। अब यसको हिजो भोल्युम मात्रै हेर्ने भने यो 7.49 42%ले भोल्युम वृद्धि भएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल यसको चाहिँ ठुलो छ है। 1 अर्ब 3 करोड 40 लाख 64 हजार 417 चाहिँ यसको पेड अप क्यापिटल छ। अब जस्तै योभन्दा अगाडि चाहिँ केएमसिडिबी, एमएल बिबिएल कम्पनीहरू थियो नि, यिनीहरूको पेड अप क्यापिटल सानो थियो होइन। जस्तै आरएस के अरे एलएलबिएस कम्पनीको त सानो थियो। अब एलएलबिएसको त्यत्रो मार्केट प्राइस थियो भने अब यस्ता यी साना कम्पनीले चाहिँ एक्वायर गर्यो भने त अब त्यत्रो महँगो सेयर हाल्यो कम्पनीको लगानीकर्ता त भोलि त मार्कामा पर्छ होइन। त्यसरी यी कम्पनीहरूमा, यस्ता कम्पनीहरूमा चाहिँ एकदमै चनाखो भएर चाहिँ जस लगानी गर्नुपर्ने हुन्छ है। अब यसको 52 हप्ताको हाई हेर्ने, 52 हप्ता हाई चाहिँ 849 र लो चाहिँ 514। अब इपिएस हेर्ने हो भने इपिएस यसको सेकेन्ड क्वार्टर रिपोर्ट पनि आइसकेको छ है। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने जस 9 रुपियाँ 36 पैसा चाहिँ यसको इपिएस छ। जो पी रेसियो हेर्ने हो भने 5.46 गुणा चाहिँ महँगो छ। रिटर्न इक्विटी हेर्ने हो भने 10.17% र बुक भ्यालु चाहिँ 120 रुपियाँ 81 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब स्टक सेन्टिमेन्ट हेर्ने कम्पनी चाहिँ हप्ता वाइज हेर्ने हो भने कम्पनी बुलिस सेन्टिमेन्ट छ। यसको सेयर संरचना प्रमोटरसँग 51 र पब्लिकसँग चाहिँ यसको 49% छ है। यसै गरेर अर्को कम्पनी छ मर्जरको एजेण्डा विशेष प्रस्तावमा राखेको लघुवित्त कम्पनीमा चाहिँ आठौँ नम्बरको कम्पनी छ जिएमएफबिएस अर्थात् गणपति माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड है। अब यसको मार्केट प्राइस हेर्ने हो भने 1879 यसको मार्केट प्राइस छ। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने जो 3.77%ले चाहिँ भोल्युम वृद्धि भएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने यसको पेड अप क्यापिटल एकदम सानो छ है। पेड अप क्यापिटल जम्मा 15 करोड 15 लाख 54 हजार 532 मात्रै छ। पेड अप क्यापिटल सानो छ, मार्केट प्राइस एकदमै महँगो छ है। अब यस्ता कम्पनीहरूमा एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले। 52 हप्ताको हाई भनेको 2282 र लो भनेको 810। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट पनि आएको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने जो 16 रुपियाँ 30 पैसा चाहिँ यसको इपिएस छ होइन। पी रेसियो हेर्ने भने 98.69, price to book value ratio हेर्ने हो भने जो 14.68 गुणा चाहिँ महँगो छ। अब रिटर्न इक्विटी चाहिँ 13.11% र बुक भ्यालु हेर्ने हो भने 124 रुपियाँ 62 पैसा चाहिँ यसको बुक भ्यालु छ होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ यो कम्पनी। अब सेयर संरचना प्रमोटरसँग 67% र पब्लिकसँग चाहिँ 32% छ। अब त्यसै गरेर 9 नम्बर कम्पनी मर्जरको एजेण्डा विशेष प्रस्तावमा राखेको लघुवित्तको 9 नम्बर कम्पनी छ आइएलबिएस अर्थात् इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको मार्केट प्राइस चाहिँ 1023 है। अब हिजो मात्र यसको भोल्युम हेर्ने भने जो 4.42%ले चाहिँ भोल्युम वृद्धि भएको थियो। अब यसको पेड अप क्यापिटल अहिले हेर्ने हो भने पेड अप क्यापिटल 49 करोड 74 लाख 22 हजार 357.43 चाहिँ यसको पेड अप क्यापिटल छ। जम्मा 49 करोड मात्रै छ भने 52 हप्ताको हाई भनेको चाहिँ 52 हप्ताको हाई चाहिँ 1479 र लो चाहिँ 661। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट पनि आइसकेको छ है। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने जो ऋणात्मक छ होइन, जो माइनस 38.05 पैसा चाहिँ यसको ऋणात्मक इपिएस छ। पी रेसियो हेर्ने भने जो माइनस 512.95 चाहिँ पी छ। Price to book value ratio हेर्ने भने जो 8.09 गुणा चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 0% छ। अब बुक भ्यालु हेर्ने भने 121 रुपियाँ 03 पैसा चाहिँ बुक भ्यालु छ है। स्टक सेन्टिमेन्ट कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ। अब सेयर संरचना प्रमोटरसँग 70% छ भने पब्लिकसँग चाहिँ जो 32.50% चाहिँ पब्लिकसँग रहेको छ है। त्यसै गरेर अर्को कम्पनी छ मर्जरको एजेण्डा विशेष प्रस्तावमा राखेको लघुवित्त कम्पनीको 10औं नम्बर कम्पनी छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। अब यसको अहिलेको मार्केट प्राइस हेर्ने भने 1412 रुपियाँ चाहिँ यसको मार्केट प्राइस छ होइन। हिजो मात्रै भोल्युम हेर्ने भने जो 4.12%ले चाहिँ भोल्युम वृद्धि भएको छ। अब यसको पेड अप क्यापिटल अहिले हेर्ने भने पेड अप क्यापिटल चाहिँ अलिकति ठुलै छ है यसको चाहिँ। अब 1 अर्ब 53 करोड 61 लाख 62 हजार 156.64 चाहिँ यसको चाहिँ पेड अप क्यापिटल छ। अब 52 हप्ताको हाई हेर्ने भने 1853 र लो चाहिँ 1215। अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 29.50 चाहिँ यसको इपिएस छ। अब पी चाहिँ 84.89, price to book value ratio हेर्ने भने 6.13, त्यसै गरेर रिटर्न इक्विटी चाहिँ 7.42% छ। बुक भ्यालु चाहिँ 221 रुपियाँ 9 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ। अब स्टक सेन्टिमेन्ट यो कम्पनी पनि न्युट्रलमै छ होइन। अब सेयर संरचना हेर्ने भने प्रमोटरसँग 67% र पब्लिकसँग चाहिँ 33% चाहिँ सेयर संरचना रहेको छ। अब त्यसै गरेर मर्जरको एजेण्डा चाहिँ विशेष प्रस्तावमा राखेको लघुवित्त कम्पनीको 11औं नम्बर कम्पनी छ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यसको अहिलेको मार्केट प्राइस हेर्ने भने 5000 रुपियाँ चाहिँ यसको मार्केट प्राइस छ होइन।
अब यसको जस हिजो मात्रै भोल्युम यसको हेर्ने भने जस 6.95% चाहिँ भोल्युम वृद्धि भएको छ। अब यसको पेड अप क्यापिटल एकदम सानो छ है, जम्मा 10,61,48,000 मात्रै यसको। अब तपाईँले यत्रो यो महँगो होइन 5000 सेयर हालेर तपाईँले 1000 रुपियाँ कम्पनीसँग भोलि मर्जरमा गयो भने अब यो मान्छे चाहिँ नरोएर को रोला होइन। अब यो कम्पनीले पनि मर्जरको एजेन्डा चाहिँ विशेष प्रस्तावमा राखेको छ है। अब भोलि यो कम्पनी पनि मर्जरमा गयो भने यी कम्पनी यसमा लगानी गर्ने लगानीकर्ताहरू डुब्न सक्छन् है। अब तपाईँले चाहिँ यसका हरेक वित्तीय इन्डिकेटरहरू सही लाग्छ भने मात्र लगानी गर्नु होला होइन। अब यसको पेड अप क्यापिटल जम्मा 10 अर्ब मात्रै छ। 52 हप्ताको हाई हेर्ने भने 4840, लो चाहिँ 1075 छ। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने भने यो 10.47 पैसा चाहिँ यसको इपिएस छ। अब पी रेसियो हेर्ने भने 90.05, price to book value ratio चाहिँ 19.35 र रिटर्न इक्विटी हेर्ने हो भने जो 22.91% रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 241 रुपियाँ 59 पैसा चाहिँ यसको अब बुक भ्यालु छ है। अब प्रमोटरसँग यसको 64% सेयर छ भने पब्लिकसँग चाहिँ 36% सेयर छ। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी न्युट्रल सेन्टिमेन्टमा छ यो कम्पनी चाहिँ। त्यसै गरेर मर्जरको एजेन्डा चाहिँ विशेष प्रस्तावमा राखेको लघुवित्तको 12औं नम्बरको कम्पनी छ सिवाइसिएल है, अर्थात् सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। अब यसको अहिलेको मार्केट प्राइस हेर्ने हो भने मार्केट प्राइस चाहिँ 1760 रुपियाँ चाहिँ यसको मार्केट प्राइस छ। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने यो 6.53%ले चाहिँ भोल्युम वृद्धि भएको छ। अब यसको पेड अप क्यापिटल अहिले हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ 26,64,24,390 चाहिँ यसको चाहिँ अहिलेको चाहिँ पेड अप क्यापिटल जम्मा 26 करोड चाहिँ यसको पेड अप क्यापिटल छ। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 1887, लो चाहिँ 1097 छ। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने, इपिएस चाहिँ ऋणात्मक छ है, माइनसमा छ, जो माइनस 11 रुपियाँ 98 पैसा चाहिँ माइनसमा इपिएस छ। पी चाहिँ जो 156.0 छ। त्यसै गरेर price to book value ratio हेर्ने भने जम्मा 7.53 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ जो 4.84% र बुक भ्यालु हेर्ने भने 219 रुपियाँ 27 पैसा चाहिँ यसको चाहिँ बुक भ्यालु रहेको छ। अब स्टक सेन्टिमेन्ट हेर्ने कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ। यसको सेयर संरचना हेर्ने भने प्रमोटरसँग 67.50% र पब्लिकसँग चाहिँ 32.50% चाहिँ पब्लिकसँग रहेको छ है। अब त्यसै गरेर अर्को कम्पनी छ मर्जरको एजेन्डा चाहिँ विशेष प्रस्तावमा राखेको लघुवित्तको चाहिँ 13औं नम्बरको कम्पनी छ WNLB अर्थात् विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड होइन। अब यसको मार्केट प्राइस हेर्ने भने 2796 रुपियाँ 10 पैसा चाहिँ यसको मार्केट प्राइस छ होइन। अब हिजो मात्र यसको भोल्युम हेर्ने भने जो 1.38%ले भोल्युम वृद्धि भएको छ। अब यसको अहिलेको चाहिँ पेड अप क्यापिटल हेर्ने भने पेड अप क्यापिटल यसको सानै छ है। 7,92,11,300 चाहिँ यसको जस अहिलेको चाहिँ पेड अप क्यापिटल छ, जम्मा 7 करोड मात्रै छ यसको paid up capital. Market price 2796 छ होइन। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 52 हप्ताको हाई 3500 थियो भने लो चाहिँ 770सम्म पनि होइन। अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट पनि आइसकेको छ। अब फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसको पनि रिपोर्ट एकदमै खराब निस्केको छ है। अब यसको इपिएस मात्रै हेर्ने हो भने जो ऋणात्मक छ, माइनस 70.35 रुपियाँ चाहिँ यसको माइनस छ, ऋणात्मक छ होइन। पी हेर्ने हो भने माइनस 2149.45 चाहिँ पी माइनसमा छ होइन। त्यसरी price to book value ratio हेर्ने हो भने 27.02 गुणाले चाहिँ महँगो छ होइन। रिटर्न इक्विटी 0% छ। अब बुक भ्यालु हेर्ने हो भने 102 रुपियाँ 8 पैसा चाहिँ यसको बुक भ्यालु छ होइन। अब सेयर संरचना हेर्ने भने प्रमोटरसँग 70%, पब्लिकसँग 30% छ होइन। स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी हप्ता वाइज चाहिँ बुलिस सेन्टिमेन्टमा छ है। अब त्यसै गरेर आजको लास्ट नम्बरको कम्पनी छ मर्जरको एजेन्डा चाहिँ विशेष प्रस्तावमा राखेको आजको अन्तिम कम्पनी छ 14औं नम्बरको कम्पनी छ SWMF अर्थात् सूर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यसको मार्केट प्राइस हेर्ने भने 797, भर्खरै मर्जर भएर आएको कम्पनी पनि हो होइन, अन्य कम्पनीसँग यो एक्वायर भएर आएको कम्पनी हो। अब यसले पनि अझै पनि यो कम्पनीले मर्जरको एजेन्डा विशेष प्रस्तावमा राखेको छ यो कम्पनीले चाहिँ होइन। अब यसको मार्केट प्राइस 797, हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 5.84%ले भोल्युम पनि वृद्धि भएको छ होइन। अब पेड अप क्यापिटल चाहिँ मर्ज भएपछि अलिकति यसको ठुलो भएको छ, 1,10,62,86,279.20 चाहिँ यसको पेड अप क्यापिटल छ, 1 अर्ब चाहिँ प्लस यसको पेड अप क्यापिटल छ। अब 52 हप्ताको हाई हेर्ने हो भने 52 हप्ताको हाई 1155 र लो चाहिँ 648 छ। अब यसको फर्स्ट क्वार्टर रिपोर्टमा पनि आइसकेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने यो पनि ऋणात्मक छ, माइनस 18.08 रुपियाँ चाहिँ यसको इपिएस छ। अब पी हेर्ने हो भने 209.72 चाहिँ पी छ।
Price to book value ratio हेर्ने भने यो 5.51 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 2.41%, बुक भ्यालु चाहिँ 136 रुपियाँ 65 पैसा चाहिँ यसको बुक भ्यालु छ हैन। अब स्टक सेन्टिमेन्ट हेर्ने कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ। अब सेयर संरचना चाहिँ 51% प्रमोटरसँग छ भने पब्लिकसँग जम्मा 49% सेयर संरचना चाहिँ पब्लिकसँग रहेको छ है। अब यति 14वटा कम्पनीहरूले चाहिँ मर्जरको एजेण्डा विशेष प्रस्तावमा राखेका छन्। यी कम्पनीहरू जुनसुकै बेला पनि मर्जरमा जान सक्छन् है। अब विशेष गरी तपाईँले ध्यान दिनुपर्ने के छ भने चर्को मूल्य भएका र कम चुक्ता पुँजी भएका कम्पनीमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनकि राष्ट्र बैङ्कले चाहिँ एकचोटि पनि मर्जरमा नगएका कम्पनीहरूलाई चाहिँ एउटा कम्पनीलाई छानेर मर्जरमा जान चाहिँ अनुरोध गरिरहेको छ हैन। यस्तो बेलामा तपाईँले चाहिँ अब चर्को मूल्य भएको हैन कम चुक्ता पुँजी भएको कम्पनीमा लगानी गर्नु भएको छ, अब त्यो कम्पनी चाहिँ कम मूल्य भएको हैन धेरै चुक्ता पुँजी भएको कम्पनीसँग भोलि मर्जरमा गइदियो भने तपाईँको लगानी त भोलि डुब्न सक्छ हैन। त्यत्रो त्यो रिकभर हुन्छ धेरै टाइम लाग्छ हैन। त्यस्ता लगानीकर्ता मार्कामा पर्न सक्छन्। त्यही भएर चाहिँ हरेक वित्तीय इन्डिकेटरहरू लगानी गर्नु होला हैन। यो भिडियो तपाईँलाई लगानी सुझावको लागि चाहिँ होइन है। तपाईँले चाहिँ सेयर मार्केट भने एकदमै जोखिमको क्षेत्र हो। यसमा लगानी गर्दाखेरि हरेक वित्तीय इन्डिकेटरहरू हेरेर चाहिँ लगानी गर्नुपर्ने हुन्छ। यो मेरो चाहिँ फुल्ली डिस्क्लेमर हो। यसै भिडियोको आधारमा रहेर लगानी चाहिँ नगर्नु होला हैन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।